ए, पार्सल गरेर तिमीहरूले गु मगाऊ, त्यहाँ कहाँ कहाँ छौ होइन, अनि त्यहाँबाट बिहान बेलुका होइन, बिहान बेलुका पनि पर्दैन, 24 आवरमा एक चम्चा गु हालेर घोलेर।
रमेश भन्नेलाई चाहिँ एउटा भाइले चाहिँ एकदमै नराम्रो लिएर चाहिँ मुख छाडेको छ है साथी। अलिकति
24 आवरमा एक चम्चा गु हालेर घोलेर खा।
त भन त म्याचिङ त कसको
है।
यो त टुक्रा होइन, किनभने यो बढी बढी भयो क्या यो रमेश भन्ने त, किनभने यो तुलसाको सपोर्ट लिँदै होइन त एलिजा आयुषलाई चाहिँ गाली गर्ने, एलिजालाई गाली गर्ने। अझ के भनेको छ यो भिडियोमा तपाईँको, अर्को हप्ता त म जसरी नै ल्याउँछु, मैले बोलेको छु, मैले ल्याउँछु, त्यो को मान्छे हो मलाई थाहा छ, मैले ल्याउँछु, यसरी नै मैले जसरी बोलेको त्यसरी नै बोली गरेर ल्याउँछु भनेको थियो यो होइन। यो अर्को हप्ता त के भनेको जति पैसा खर्च गरेर म ल्याउँछु, तर यो मान्छे जस्तो बोल्ने मान्छे त्यही म ल्याउँछु ल तपाईँलाई भनेको थियो। फ्रड हो क्या एक नम्बरको के, अर्काको भित्र मामलामा जे भयो नि यसलाई के मतलब भने, यसको के खाइदेखाएर भने, एलिजा र आयुषले के खाइदेखाएर बुढाबुढी राजी त बिचमा क्या गरी पाजी। ल भनौँ न, एलिजाको डिभोर्स भएको भए नि नभएको भए पनि आयुषले मन परायो, उनीहरू दुईजनाले मन परायो, भेट भयो, उनीहरूको बिहे हुँदैछ भने बिचमा यो अर्काको घरबार बिगार्ने यो को हो यो रमेश भन्ने? यो भतुवालाई के भन्नु लाग्छ भन्नु त, यो राम्रो मुख, यो के भने जस्तो यो राम्रो मुखले यो मान्ने पनि होइन होइन, र के भन्थ्यो यो राम्रो बोले पनि होइन कि भात खाने मुखले यस्तो बोल्छ साथीहरू, भात खाने मुखले बोल्छ नि यस्तो, के खाने मुखले बोल्छ, गु खाने मुखले, यसले यस्तै भनेको छ। ल हेर्नुहोस् है त, के भनेको छ भने नि यसलाई त मैले गु खाइ यस्तो भयो होला उस्तो भयो होला, के अरे त्यो नि के अरे तुलसा बहिनीको अलिकति गु खाइदियो अरे तिमीले अहिले यताउति भनेको छ नि भतुवाले, त्यसले भतुवालाई गाली गऱ्यो होला नि त, त्यस्तै गाली गर्छ नि। राम्रो कुरा बोल्नु पऱ्यो, राम्रो सोच्नु पऱ्यो नि भाइ त। अस्ट्रेलियामा बसेर त जे पाइ त्यही बोलेर हुन्छ भने भाइ यार, ठुल्ठुलो कुरा नगर है त मेरो अगाडि चाहिँ, अरूको अगाडि गरे नि मेरो अगाडि अलिक ठुल्ठुलो कुरा चाहिँ नगर, अलिक सुहाउँदैन त। मैले भन्नु खोजेको के भने नि यस्तो कुरा नगर क्या, उनीहरूको जिन्दगी राम्रो भइरहेछ, उनीहरू जिन्दगीमा बिहे गर्न आइरहेछ, उनीहरू भ्याएको छैन बिजनेसमा भनौँ न, अब आर्टिकल Dubai, Qatar, Saudi, Malaysia जताततै पनि भाइको आर्टिकल जान्छ, तँलाई पनि थाहा होला भतुवा, त भाइको त एकदम रेखदेख गर्छ नि त होइन, कहाँ जानु लाग्छ के जानु लाग्छ, हुँदा हुँदा केसम्म भनेको छ भन्ने यसले नि सुन्नु होला भिडियो राखिदिएको मैले भिडियोमा। भाइको बिहे पनि हुनु लाग्छ यो एक हप्तामा चाहिँ, अब बिहेको कुरा सिनहरू चाहिँ आउने भनेर त्यसलाई कसरी थाहा हुन्छ सबै कुरा भनौँ त, कि घरकै मान्छे मिले अब को मिले अब भाइसँग होइन, अब अहिले त आमा पनि छैन कोही छैन मिले, किनभने भतुवाले रेखदेख गरेको सबै थाहा हुन्छ क्या भाइको बारेमा। यो भतुवालाई त्यतै गाली गर्छ त्यो भतुवालाई नि।
त भन त म्याचिङ त कसको
है।
त्यो भाइले के भन्छ थाहा छ, त्यो पनि त्यहाँ लाइभमा गएको छ त्यसको होइन, अब आयुष एलिजाको सपोर्टर होला त्यो भाइ पनि। अनि त्यसले भन्दा चाहिँ अलिकति गु खान्छ के अरे उसको के तुलसाको यताउति भन्दा त्यसले पनि अनि कस्तो नि मुख छ तमा पल्ले पनि त्यो कसको चाहिँ गु खान्छ अब त्यही भनेको छ है साथीहरू। त्यो बिचको शब्द चाहिँ बोल्नु बुझ्नु के भनेको छ, म त्यसरी त्यसो अलिक बोल्दिनँ म त्यस्तो होइन बिचको शब्द चाहिँ, किनभने यो भतुवालाई त्यस्तो भनेर गाली गर्नै पर्छ है रमेशलाई। म यो भयोलाई कि मैले कति भने योलाई आयुष एलिजाको कुरा काट्ने छोडिदिए जे भन्यो उनीहरूको भने नि उनीहरूको के भइरहेको सबै उसलाई नाट्य कुरी चाहिने कि भित्र के भइरहेको छ बाहिर कसो भइरहेको छ, बिहे हुनु लाग्छ अरे, अब आयुष जानु लाग्छ अरे एक हप्तामा, अब सबै बिहेको कुरा गर्नु लाग्छ अरे, मलाई सबै थाहा छ त्यो केटी यस्तो गरे उस्तो गरे हो, आयुषलाई थाहा छैन, आयुषलाई झुक्का छ अरे, आयुषलाई झुक्कायो भने नझुक्काए पनि यो रमेश भन्ने भतुवालाई के टेन्सन भने त भतुवा ठुल्ठुलो कुरा नगर हेर भाइ होइन, विचार गर, ठुल्ठुलो कुरा नगर त भनेर ठुल्ठुलो मात्रै कुरा नगर। उनीहरूको जिन्दगीभित्र तँलाई के भयो जे गरे उनीहरू दुईजना खुसी छ, आयुष जनता खुसी छ, त भतुवालाई के फरक पऱ्यो जे भए पनि भने त अर्काको भित्र जिन्दगीमा किन जान्छ भने अर्काको जिन्दगीमा झाँक्ने मान्छे तेरो जिन्दगीमा पनि झाँक्छ नि फेरि विचार गर, तेरो पनि त कहाँ बस्छ के बस्छ त के काम गर्छ कस्तो जब गर्छ भने मलाई सबै थाहा छ र भन्नु न बाध्यता नबना मलाई तैँले होइन भाइ, विचार गरेर बोल, बोल्नुभन्दा अगाडि त्यस कारण म भन्छु बोल्नुभन्दा अगाडि चाहिँ प्याच नबोल्नु होला, बस्नुभन्दा थ्याच नबस्नु होला भन्छ म होइन, त्यस्तो भन्छु म चाहिँ। अब कस्तो लाग्छ कमेन्टमा मेसेज गर्नु साथीहरू, भिडियो राख्दैछ है, भिडियो हेर्नु होला। भाइको आर्टिकल्स पनि आएको छ, कता कता बाहिर जानु लाग्छ भाइले भने।
रिग्रेट भएर आफूले लो फिल हुनु भनेको छुट्टै कुरा हो, तर अरूले जेसुकै भनोस्, अरूले जेसुकै गरोस्, त्यो कुराले त खाली बली हुने त्यो कुरा त होइन, त्यो त फिल हुनुहुन्न होइन। त्यो ए डिप्रेसनमै गएँ म, यो भयो त्यो भयो, त त्यस्तो होइन। त्यो भनेको चाहिँ आफूलाई जे होस् मेन्टली प्रिपेयर्ड हुनुपर्छ मान्छे सबै कुराको लागि होइन, सबै कुराको लागि चाहिँ हमेसा पनि मान्छे चाहिँ मेन्टली चाहिँ एकदम प्रिपेयर्ड हुनुपर्छ। मेन्टली प्रिपेयर्ड यानि कि मेन्टली स्ट्रङ हुनुपर्छ, त्यो कुराको लागि फाइट गर्न सक्ने हुनुपर्छ, या त त्यो कुराले यस्तो हुन्छ नि यस्तो
भनेको छ कि अरूले कुरा।
मलाई मतलब लाग्दैन, खल्ली बली हो त्यस्तो कुरा भने ठिक हो, भाइले भनेको पनि ठिक हो, किनभने त्यस्तो भतुवाहरूसँग मुखमुख लाग्नु पनि हुँदैन। त्यस्तो भतुवाहरूको चाहिँ भनौँ न भाइलाई वास्ता पनि छैन, किनभने भाइ आफ्नै बिजनेसमा फोकस छ। किनभने भाइको चाहिँ अब आर्टिकल चाहिँ विदेश विदेशमा नि जान्छ, तपाईँलाई सबैलाई थाहा नै छ होला, कतारमा जान्छ, दुबईमा जान्छ, साउदीमा जान्छ, भाइले भनिरहेको छ पर्खिनु होला एक दुई दिनमा म चाहिँ तपाईँलाई त्यहाँ पठाइदिन्छु भनेर। किनभने भनौँ न अहिले त 800वटा जति त आर्टिकल त छापेको थियो अरे भाइले, 800वटा मात्रै तपाईँको चाहिँ सबै अर्डर दिएरै बनायो अरे भाइले। अब त्योभन्दा पनि बढी पनि छ भन्थ्यो, किनभने काममा व्यस्त भएको कारणले चाहिँ नआएको रहेछ भाइ चाहिँ। अब बुझ्नु न तपाईँहरू होइन, अब आएछ फ्यामिलीहरूले त बुझ्छ, सबैजनाले बुझ्छ, नबुझ्ने भने यो हेटर्सहरूले नबुझ्ने हो क्या, त्यही भएर जे पाइ त्यही बोल्छ, जे पाइ त्यही भन्छ, भाइलाई मतलबै छैन, जे जे भने जे भने भाइ आफ्नै संसारमा मस्त छ। र अलिकति चित्त बुझाए चाहिँ आएपछि जनतालाई त कसरी भाइहरू आइदियो हुन्थ्यो जस्तो अलिकति लागिरहेको छ, नभ्याएर हो, त्यो पनि टेन्सन नमान्नु। अस्ति एउटा भतुनीले गाली गरिरहेको छ भाइलाई, सपोर्टर हो भन्दै ए हाम्रो साथ पाउनुलाई यस्तो उस्तो भाइरल हो, पछि हामीलाई बिर्स्यो उस्तो, त्यस्तो भन्नु मिल्दैन क्या। कसले त आइज एलिजालाई सपोर्ट गर्नु भनेको छ त, आइज एलिजाले भनेको त छैन नि होइन, आफ्नो मनदेखिको आएर चाहिँ उनीहरूको बानी विवाद गरेर आफै सपोर्ट गरे त हो नि होइन, कसैलाई पनि सपोर्ट गर्नु भनेको छैन। राम्रो मान्छेलाई जसले पनि सपोर्ट गर्छ। यो सबै यो तुलसा यो रमेशको मान्छे हो क्या त्यो आएर त्यस्तो भन्ने भतुवाहरू। अरू अरू हेटर्सहरू पनि छ, अब अर्को नाम लियो अरू पनि छ, यसमा टन्नै छ, किनभने राम्रो हुन्छ नि, नराम्रो पनि साथीहरू छ होइन, राम्रो पनि छ नराम्रो पनि छ क्या। जति भए पनि आई एलिजा जनताले माया गर्छ र भनौँ न भाइ एकदम खुसी छ र भाइ चाहिँ ह्याप्पीले बसेको छ भनौँ न। अब चाँडै नै भाइको बिहे पनि हुन लाग्छ, मैले भन्दा तपाईँलाई पहिलादेखिको होइन, चाँडै बिहे पनि हुँदैछ। ऊ रमेशले नि भनिरहेको छ, त्यो भतुवाले पनि त्यसलाई सबै थाहा रहेछ, झन् त्यसलाई त झन् सबै थाहा रहेछ। त्यो नाटीकुटी गर्ने त्यसलाई त भन्नु नाटीकुटी अब एक हप्ता मात्रै जान्छ होला, एक हप्ता फिक्स गर्नु आइस के अरे आइस चाहिँ जान्छ होला, त्यसलाई थाहा छैन फेरि भनेर यताउति होइन भनिरहेको छ। त्यो डिभोर्स भएको केटी हो अरे, म सबै यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, म ल्याइदिन्छु अरे। तैँले ल्याएर के हुन्छ, तैँले नल्याएर केही पनि हुँदैन क्या रमेश भन्ने भाइ, ठुल्ठुलो कुरा नगर भनेर मैले कति भन्ने कति भने क्या तँलाई, ठुल्ठुलो कुरा नगर भनेर। उनीहरू मिलेपछि उनीहरूलाई मतलबै हुँदैन त, जति कराए पनि त भ्युजको लागि त करायो क्या, भ्युज पाउनुको लागि। टिकटकमा यसलाई पनि गिफ्ट पाउँदो रहेछ नि त, जति एलिजालाई आइज भाइलाई बुहारी नानीलाई यिनीहरूलाई गाली गऱ्यो भनेपछि चाहिँ यो भतुवालाई गिफ्ट पाउने रहेछ टिकटकमा, त्यही भएर गाली गर्ने रहेछ क्या। म भनौँ न गाली गर्ने रहेछ, तपाईँलाई थाहा छैन यसको एकताल रोडमा जानु त म चाहिँ गएको छैन, तर मैले देखाएको थिएँ कि यसको अलिकति भिडियो राखेर बनाउँदाखेरि चाहिँ गिफ्टहरू आएको, जति गाली गर्यो त्यति गिफ्ट आउँदो रहेछ क्या, त्यस कारणले गर्दा गाली गर्दछ क्या। यस्तो भयो अर्कालाई गाली गरेर गिफ्ट आउने थुक्क भत्तो। अझै भन्छ हाम्रो भाइहरूलाई बुहारीहरूलाई भिखारी रे, टिकटकमा भिक्न माग के अरे खानु पाउँदैन, त चाहिँ खानु पाउँदैन होला भत्तो, त जे पाइ त्यही भनी ठुल्ठुलो स्वर गर्ने, मलाई यस्तो मन पर्दैन। अब अन्तिम चेतावनी दिएको छ तँलाई, अब भाइ बहिनीको कुरा गर्नु छोड, गाली गर्नु छोड, फेरि तँलाई सिकाउँछु म को भनेर विचार बोला है भाइ रमेश भन्ने भाइ। तँलाई भने मेरो
रिग्रेट भएर आफूले लो फिल हुनु भनेको छुट्टै कुरा हो, तर अरूले जेसुकै भनोस्, अरूले जेसुकै गरोस्, त्यो कुराले त खाली बली हुने त्यो कुरा त होइन। त्यो भनेको चाहिँ आफूलाई जे होस् मेन्टली प्रिपेयर्ड हुनुपर्छ मान्छे लागि। राम्रै छ अझै पनि, सायद मेबी कुनै कलरहरू चाहिँ स्टक आउट हुनसक्छ होइन, तर आर्टिकल चाहिँ छ, ढुक्कले छ है त। किनकि योपल्ट 800वटा आर्टिकल बनाएको यार, 800वटा थोरमा सुई सुई जान्छ त यहीँ। तर फेरि 800 भन्दा धेरै चाहिँ फेरि अर्डरै छ। त्यही हो, बिस्तारै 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 भेरिफाई गर्दै अर्डर लिइरहेको छौँ, त्यही हो। And we are always there for you bhai in every. Thank you so much, thank you so much. अनि मैले यस्तो चिज पाएको छु त, अनि म त्यस्तो त्यो चिजमा अनि के मलाई के फरक पर्छ यार, कुरा त्यो हो। साउदीतिर कहिले हो भाइ? साउदीको आउट अफ कन्ट्रीको त हिजो पनि गयो, आज नै गयो, अब हजुरको कुनमा पर्यो थाहा छैन, त्यही हो कुरा। भोलि पनि जान्छ छ, जस एक दुई दिन 2 days like Saudi, Dubai, Qatar यता त्यतातिर चाहिँ 2 डेज 2 दिन वेट गरिदिनुहोस् न, त्यही हो।
आर्टिकल चाहिँ आरामले बिकिरहेको छ, बाहिर पनि बिकिरहेको छ, साउदी कतार दुबई भनेर भनिरहेको छ भाइले आफैले नै, हो कि होइन साथीहरू? त्यस कारण भाइ जिन्दगी खुसी छ क्या, मजाले ऊ बिजनेसमा ध्यान दिइरहेको छ, मजाले खुसी छ होइन। कहिले चाहिँ भनेको भाइले बिजनेस गरेको छैन, त्यो भत्तो अहिले भन्छ नि भाइले बिजनेस गरेको छैन, होइन, आफ्नै बिजनेस गरेको छ, मान्छेलाई रोजगारी दिलाएको छ भाइले, त्यो ठुलो कुरा हो होइन भाइ। उन्नति गर्नु, सधैँ प्रगति गर्नु भन्न चाहन्छु म चाहिँ होइन। भाइहरूलाई राम्रो हुन्छ क्या, सबै राम्रै सोच्नु साथीहरू, राम्रै भइरहेछ, राम्रै हुन्छ। यो सबै सोध्यो भने हेटर्सले सोध्यो कि नराम्रो भाइलाई फेरि भाइहरूलाई मतलब पनि छैन हो त्यस्तो कुरामा। त्यही भएर भाइहरू अहिले यो लाइभ धेरै नआएको हो क्या, लाइभ नआएको, टिकटकमा नआएको, त्यो मतलबै छैन क्या भाइहरूलाई। अहिले बिजनेसतिर तै भाइहरू व्यस्त छ क्या। अब जस्तै अब जाडो महिना सक्यो, जाडो महिना लुगा बेच्यो, अब गर्मी महिना आउनुपर्छ, अब गर्मी महिनाको लुगा बनाइरहेको होला भाइले आर्टिकल होइन, त्यसमा अलिक व्यस्त छ साथीहरू। आउँछ भाइ, अवश्य नै आउँछ होइन, त्यसको लागि चाहिँ टेन्सन र चिन्ता नमान्नु होला। किनभने आइज मैले कति ठाउँमा हेरेको छ भिडियो, आइज जनताहरू पनि अलिअलि डिस्कस परेको छ, कोही के पऱ्यो, कोही के भन्छ, कोही के भन्छ, तर जे भने पनि तपाईँ जति माया गरेको छ त्यति नै माया गर्नु होला, अहिले पनि भाइलाई त्यति नै सपोर्ट गर्नु होला। भाइले चाहिँ भनौँ न तपाईँहरूलाई माया मारेको छैन, अलिकति नभ्याएर मात्रै हो साथीहरू न, त्यही हो भन्नु खोजेको। जाँदा जाँदै म त के भन्न चाहन्छु, मेरो च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सनु होला होइन। अनि मेरो च्यानललाई चाहिँ भनौँ न सब्सक्राइब र बेल आइकन बजाउनु होला। यस्तै यस्तै च्यानलको लागि मेरो च्यानल अपडेट भइरहनु होला र च्यानललाई सब्सक्राइब गर्नु होला। आजको लागि चाहिँ बिदा हुन चाहन्छु।